ट्रम्पको ट्यारिफ वार र के यसले अमेरिकालाई अब बलियो बनाउँछ या अमेरिका चाहिँ जुन विश्वमा उसको दबदबा छ हैन, ग्लोबलाइजेसनलाई च्याम्पियन गरेको हिसाबले त्यसपछि युएस हेजमोनी अहिलेसम्म हामीले हेर्ने हो भने विश्वमै सबैभन्दा धेरै पावरफुल नेसन अन अर्थ भनेर हामीले बुझ्छौँ। मोडर्न हिस्ट्रीमा हेर्ने हो भने त झन् त्यसको कम्पेरिजनै छैन। त्यो अवस्थाबाट अब अमेरिका ब्याक हुन्छ त? अमेरिकाले जसरी आफ्नो अहिले चाहिँ उनीहरूले रिभ्यू गरिरहेको छ आफ्नो कन्ट्रीलाई ट्रम्पको उदय भइसकेपछिको स्थितिमा, किनकि अहिलेसम्मको हामीले अमेरिकन पोलिसी हेर्ने हो भने इन्टरनेसनल्ली के बुझिन्छ भने उनीहरू चाहिँ अमेरिकन एक्सेप्सनलिजम भन्छ होइन, अमेरिका चाहिँ यस्तो राष्ट्र हो त्यसले जहाँ गएर जे पनि गर्न पाउनुपर्छ, अमेरिका चाहिँ एक्सेप्सनल नेसन हो भन्ने कुराहरू गर्छन्। त्योबाट अमेरिका आफै बिस्तारै भाग्दैछ र त्यो कतिपय जानकारहरूको लागि, विश्लेषकहरूको लागि चाहिँ अब चीनले त्यो ठाउँ ओगट्छ भन्ने कुराहरू पनि गरिँदैछ। र अमेरिकाले आफूभित्र हेर्दै गर्दाखेरि, आफ्नो सर्जरी गर्दै गर्दाखेरि ओभियसली चाइनाको इन्फ्लुएन्स त धेरै नै बढी गइरहेको छ, तर ट्यारिफ वारले यदि अमेरिकालाई स्ट्रङ बनाउँछ र अमेरिकाले आफ्नो तरिकाले चाहिँ अहिलेको जस्तो पोइन्टलेस र इन्डलेस वारमा अमेरिका हैन विश्वका धेरै कन्फ्लिक्टहरूमा इन्भल्भ छ, डाइरेक्टली इन्डाइरेक्टली, जस्तो रसियासँग पनि युक्रेनलाई लिएर त्यो खालको दुश्मनी छ, चाइनासँग त भलै इकोनोमिक रूपमा उनीहरूको ट्रेड वार पहिलेदेखि नै चलिरहेको 2018देखि नै, र अब अहिले आउँदा आउँदा त उसले क्यानाडा, मेक्सिको, युरोप जो आफ्नै एलाईहरू हो, आफ्नै सहपाठीहरू हो, उनीहरूलाई नै अब ट्यारिफ लगाइरहेको छ भन्दाखेरि हामीले के बुझ्न सक्छौँ भने यो एडमिनिस्ट्रेसन भनेको चाहिँ अमेरिका फर्स्ट एजेन्डामा आधारित छ भनेर बुझ्नुपर्छ। र डेमोक्रेसीको सबैभन्दा सुन्दरतम उदाहरण भनेको नै जितेर आएको व्यक्तिले जे कुरा प्रमिस गरेको छ त्यो कुरा लागू गर्दै जानु हो। र ट्रम्पले भनेको कुराहरू पनि त्यही हो। यदि हाम्रो सामानहरू चाहिँ अन्य विश्वका देशहरूले जो हाम्रै मित्र राष्ट्रहरू छन् उनीहरूले हाम्रो सामानमा जति ट्यारिफ लगाएको छ त्यसको जवाफमा हामीले ट्यारिफहरू लगाउँदै जानेछौँ भन्ने कुरा गर्नु र विश्वका सञ्चार माध्यमले चाहिँ त्यसलाई देखाएर अमेरिका चाहिँ कमजोर बन्दै गइरहेको छ, अमेरिकाले चाहिँ आफ्नो इकोनोमिक हतियार प्रयोग गरेर अन्य देशलाई तर्साउन खोज्दैछ भन्ने कुराहरू गरिँदैछ। त्यो कदापि ठिक होइन। त्यसले सामानको भाउ बढाउला होइन, त्यसले गर्दाखेरि अमेरिकी जनताले अहिले तत्काल रूपमा त सामानको भाउ अवश्य बढ्छ ट्यारिफ लगाएपछि, तर त्यसले के गर्छ भने एउटा त राज्यकोषमा त्यसले पैसा जम्मा गर्छ जसले गर्दाखेरि नयाँ इन्डस्ट्रीहरूलाई सब्सिडी दिनको लागि हेल्प गर्छ होइन। अर्को कुरा भनेको चाहिँ इन्डस्ट्री फ्याक्ट्रीहरू, म्यानुफ्याक्चरिङ जबहरू चाहिँ युएसमै ल्याएर युएसमा रोजगारीको सिर्जना हुन्छ। तर ट्रम्पले त फेरि बोर्डरहरू सिल गर्दैछ, इलिगल इमिग्रेसनलाई आउन दिँदैन होइन, त्यो कुराहरू बन्द गरिरहेको स्थिति छ नि त अहिलेसम्मको उसको हेर्ने भने पोलिसी। त्यो भने मान्छे कहाँबाट आउँछन् त त्यहाँ काम गर्न भन्ने कुराहरू पनि छ। तर त्यो त्यति धेरै ठुलो विषय पनि होइन, किनकि अबको जमाना भनेको एडभान्स म्यानुफ्याक्चरिङमा जाँदैछ, रोबोटिक्सहरूको व्यापक युज हुनेछ, आर्टिफिसियल इन्टेलिजेन्सको व्यापक युज हुनेछ। त्यसैले गर्दाखेरि पहिलेको जस्तो मान्छे चाहिन्छ भन्ने पनि छैन। फ्याक्ट्रीहरू चाहिँ बिना लाइट होइन, डार्कमा अपरेट गर्न सक्छन्। अहिले चाइनामा धेरै केसहरू हामीले लिन सक्छौँ। अटोनोमस तरिकाले उनीहरूले रोडहरू पिच गरेको पनि देखिँदैछ। त्यसपछि म्यानुफ्याक्चरिङमा पनि धेरै जस्तो फ्याक्ट्रीहरूमा डार्कमा पनि काम भइरहेको छ बिना लाइट होइन, किनकि चाइनाको हामीले रोबोटको ग्रोथ हेर्ने हो भने अलमोस्ट 50% भन्दा बढी चाहिँ चाइनामा उत्पादन हुन्छ र त्यहीँ खपत हुन्छ इन्डस्ट्रियल रोबोटहरू। र अब युएस हेजमोनीको कुरा गर्दाखेरि चाहिँ युएसले एक तरिकाले वर्ल्डमा बवन्डरै मचाइरहेको छ र त्योबाट पोलिसीमा ब्याक हुनुपर्ने मेन कारण ट्रम्पले गरेको भनेको चाहिँ अमेरिकी जनताहरूको पैसा चाहिँ ट्याक्सबाट उठाएको पैसा चाहिँ पोइन्टलेस वारमा खर्च भयो। इराक वार जो हामीलाई कुनै फाइदा छैन, अफगानिस्तानमा 20 वर्ष रहेर फर्किनु पर्यो जसबाट कुनै फाइदा भएन अमेरिकी जनताहरूलाई, न अफगानिस्तानीहरूलाई फाइदा भयो न इराकीहरूलाई फाइदा भयो। अब अहिले युक्रेनलाई उचालेर रसिया विरुद्ध युद्ध भइरहेको छ, त्यसबाट पनि अमेरिकालाई फाइदा छैन। अमेरिकाले सयौँ बिलियन डलरको हेल्प गरिसकेको छ, रसिया कमजोर देखिँदैन। र रसियासँग न्युक्लियर पावर हो होइन, युनाइटेड स्टेट्स र रसिया विश्वको सबैभन्दा धेरै न्युक्लियर हातहतियार भएका देशहरू हुन्। त्यसैले गर्दाखेरि रसियालाई प्रतिबन्ध लगाएर होइन गलाउने, भ्लादिमिर पुटिनलाई चाहिँ पदच्युत गराएर रसियामै नजरबन्द गराएर जेल कोच्नेसम्मको उनीहरूको जुन प्रपञ्च छ इलिटहरूको, त्यो कुरा त सफल हुन सकेन। र ट्रम्पले त पहिलेदेखि नै भन्ने गरेको थियो रसिया र हामी किन दुश्मनी हुनुपर्ने, हामी मिल्नुपर्छ, सबैभन्दा ठुलो थ्रेट भनेको चाइना हो भन्ने कुरा गरिरहेछन्। अब यो कुराहरू हेर्दाखेरि अब रसियाको प्रेसिडेन्टलाई हामीले हेऱ्यो भने होइन 22 वर्षदेखि 23 वर्षदेखि ऊ चाहिँ सत्ता शासनमा आसीन भएर बसिरहेको छ र विश्वको सबैभन्दा पावरफुल व्यक्ति पनि कहलिसकेको हुनाले गर्दाखेरि मलाई लाग्दैन युएसले भनेको कुराहरू रसियाले मानिहाल्ला होइन। अहिले युक्रेनलाई 30 दिनको सिज फायर गर्न अमेरिकाले मनाइसकेको छ भने रसियातिरबाट पनि अब त्यो डिल हुन सक्ने सम्भावना देखिन्छ। तर युक्रेनको विषयमा रसिया किन सेन्सिटिभ छ भने ग्रेट पावर पोलिटिक्समा चाहिँ रसिया पनि अब उदाउँदो शक्ति जुर्मुराइरहेको छ होइन। थर्ड ग्रेट पावर हो भनिन्छ अमेरिका, चाइनापछि रसिया। यसरी हेर्दाखेरि आफ्नो इन्ट्रेस्ट हुन्छ त्यो ठुला पावरहरूको, त्यो इन्ट्रेस्टलाई कायम गर्नको लागि छिमेकमा उनीहरूले आफू विरुद्ध जान सक्ने खतराबाट मुलुकलाई धेरै हानि हुन सक्छ भन्ने हिसाबले गर्दाखेरि अब युक्रेनले जतिसुकै सोभरेनिटीको कुरा गरे पनि, डेमोक्रेसीको कुरा गरे पनि, जे गरे पनि रसियाको एगेन्स्टमा गएर नेटोमा सम्मिलित हुने, युमा जोइन हुने कुरा रसियाको लागि एक्जिस्टेन्सियल थ्रेट हो क्या, गरया मरेको स्थिति हो। किनकि नेटोसँग जोइन भएर रसियाको बोर्डरमा नेटोको सैनिकहरू आयो भने त ओभियसली त्यहाँ न्युक्लियर वेपन पनि एक्सचेन्ज हुन सक्छ यदि फ्युचर कन्फ्लिक्ट आयो भने चाहिँ। र युक्रेनबाट रसिया मार हान्नको लागि धेरै टाइम लाग्दैन जति रसियाबाट अमेरिका अथवा युरोपका अन्य देशहरूमा मार हान्न सकिने टाइम होइन, त्यो बढी हुन्छ, एउटा कुरा छ। त्यति मात्र होइन, रसियाले गर्ने सम्पूर्ण ट्रेडहरूमादेखि लिएर सबै कुराहरूमा त्यहाँनिर चोक पोइन्टहरू राख्न सकिन्छ। अब अहिले ट्रम्पले भनिरहेको कुरा चाहिँ म प्रेसिडेन्ट हुँदाखेरि 2016देखि 20सम्म रसियाले कतै कसैलाई पनि हात लगाएन, तर जोर्ज बुस हुँदाखेरि रसियाले जोर्जियामा आक्रमण गर्यो र जोर्जियालाई एक तरिकाले अहिले युक्रेनलाई गरे जस्तै, तर यति धेरै लामो कन्फ्लिक्ट भएन, यति धेरै क्षति भएन, त्यो मामला केही दिनमै सल्टेको स्थिति थियो। जोर्जियामा उसले आक्रमण गरेको थियो। त्यसपछि बाराक ओबामा आइसकेपछि युक्रेनको भाग क्राइमियालाई चाहिँ रसियामा गाभिएको थियो 2014मा। त्यस्तै बाइडेन प्रेसिडेन्ट हुँदाखेरि अहिलेको युक्रेनको हालत भयो। त्यो कारणले गर्दाखेरि म चाहिँ स्ट्रङ प्रेसिडेन्ट हो, म हुँदाखेरि पुटिनले कसैलाई पनि कुनै तरिकाले इन्भेट गरेको अथवा त्यस्तो कुरा गरेको थिएन भन्ने कुरा ट्रम्पको एकदमै जायज छ। र उसको फरेन पोलिसीमा धेरै तरिकाले रसियाको सेन्सिटिभिटीहरूलाई पनि उठाइएको छ। युक्रेनको नेटोमा हुने सम्मिलित हुने सम्भावना नरहेको, त्यस्तै युक्रेन न्युट्रल हुनुपर्ने होइन, रसियासँग पनि मिल्नुपर्ने, नेगोसिएसनमा आउनुपर्ने भन्ने कुराहरू व्यापक तरिकाले उनीहरूले भनिरहेको छन्। र अब यसले अमेरिकालाई कमजोर बनाउँछ त अन्तर्राष्ट्रिय स्थितिमा होइन। युएसएड जस्तो कुराहरू जहाँ युएसको एजेन्सीबाट, त्यो एजेन्सीबाट विश्वभरि उनीहरूले चाहिँ एक तरिकाले भन्यो भने आफ्नो दबदबा कायम गरिरहेको छन् होइन। देखाउँदा चाहिँ सहयोगको नाममा आउँछ त्यो कुराहरू, तर विभिन्न रूपमा त्यो पैसाहरू दुरुपयोग भइरहेको स्थिति छ होइन। विभिन्न तरिकाले फन्डिङ गर्नेदेखि लिएर नास्तिकता फैलाउने गर्नेदेखि लिएर देशहरूलाई नै तहस नहस गर्ने, काहीँ सरकारलाई जनता दबाउनलाई समर्थन गर्ने, काहीँ जनता उचालेर सरकार र देशलाई कमजोर बनाउन उद्यत रहने, यस्ता कुराहरू खेलहरू अमेरिकाले धेरै पहिलेदेखि खेलिरहेको स्थितिमा यो गरेन भने अमेरिका कमजोर हुन्छ त, अमेरिकाले कसैलाई थ्रेट गर्छ त भन्ने कुराहरू पनि छ। त्यो त कदापि होइन, तर त्यसमा ज्यादा पैसा खर्च बढी भयो, अमेरिकी जनताले के पायो त भन्ने कुराहरू ट्रम्पले गरेको। र धेरै जस्तो सहयोगको पैसाहरू होइन 100%मा 70% त युएसमै फर्किने हो। त्यहाँका पोलिटिकल एजेन्टहरू, कार्यकर्ताहरूले बढी फाइदा लिने रहेछ होइन। युएसएडमा काम गर्ने, त्यसपछि पार्टीलाई समर्थन गर्नेहरूलाई चाहिँ उनीहरूले विभिन्न पदहरू सिर्जना गरेर त्यो पैसा बढी जसो पैसा अमेरिकीहरूकै हातमा जाने रहेछ भनेपछि एक तरिकाले त्यो स्क्याम पनि भइरहेको र फ्रड भन्ने कुराहरू उसले गरिरहेको छ। त्यसलाई जोगाउने हो भने चाहिँ अलमोस्ट अमेरिकाले चाहिँ अब डिफेन्समा अलमोस्ट $1 ट्रिलियन खर्च गर्छ अनि उसको अहिले डेट भनौँ न, ऋण होइन 36 ट्रिलियन डलरको आसपासमा छ र त्यसलाई सर्भिस गर्नको लागि वर्षमा $1 ट्रिलियन हाराहारीमा पैसा चाहिन्छ भनेपछि नभएको पैसा खर्च गरिरहेको छ, ऋण बढ्दो छ भन्ने कुराहरू देखिन्छ। अब त्यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ यो कुराहरू आउँदैछ। गभर्मेन्ट चाहिँ ठुलो भयो, बढी मात्रामा यो हाबी भयो, देशभित्र मात्रै होइन देश बाहिर पनि यो बढी हाबी भयो, यसले धेरै खर्च गर्यो जसले हामीलाई ब्याङ्क्रप्ट गर्न सक्छ, टाँट पल्टाउन सक्छ भन्ने कुराहरू गरेको छ। र पैसा, धन, सुन भन्ने कुराहरू त्यसको लिमिटेसन हुन्छ क्या होइन। अमेरिका विश्वकै ठुलो अर्थतन्त्र भए पनि उसको पनि लिमिटेसन छ। ब्याङ्क्रप्सी भएर अमेरिकी एम्पायर चाहिँ अमेरिका भन्ने देश चाहिँ टाँट पल्टेर त्यहाँ आर्थिक रूपमा एक तरिकाले जनताहरू अब अहिलेको स्थिति हेर्ने हो भने होइन, मिडल क्लास मध्यम वर्ग चाहिँ एकदमै हराउँदै गइरहेको स्थिति छ। उनीहरूलाई महँगीको मारदेखि लिएर यस्तै गभर्मेन्टको स्पेन्डिङ, गभर्मेन्टले स्पेन्डिङ गर्ने कुरा भनेको चाहिँ दुई तरिकाले, एउटा ट्याक्सबाट, अर्को पैसा छापेर, त्यो पनि ट्याक्स नै हो इन्डाइरेक्टली, अर्को खर्च घटाएर त्यसलाई हामीले सम्बोधन गर्न सक्छ र खर्च घटाउने काम उनीहरूले गरिरहेको छन्। त्यसमा अब इलन मस्क जस्तो बिलियनर होइन, संसारको सबैभन्दा धनी व्यक्ति पनि जोडिएको स्थितिले गर्दाखेरि त्यो एकदमै रोचक छ। मस्कले चाहिँ ट्रम्पलाई चाहिँ घुमाइरहेको छ भन्ने कुराहरू गरिन्छ। चुनावी र्यालीहरूदेखि लिएर चुनावमा फन्डिङ गर्नेदेखि लिएर होइन, उसको जुन तरिकाको अहिले ट्विटर पनि किनेर उसले ट्विटरलाई एकदम फ्रिडम अफ स्पिचको एउटा ठुलो प्लेटफर्म बनाउने हेतुले त्यो काम गरिरहेको देखिन्छ। But at the same time त्यहाँ अब डर के छ भन्दाखेरि बिलियनरहरू जता पनि बिलियनरहरू हाबी भइरहेका छन्, धनाढ्य मानिसहरू भन्ने कुरा त्यहाँ चलि नै रहेको छ। र धनी मानिसहरूलाई उचित रूपमा ट्याक्सेसन नगर्ने हो भने चाहिँ अमेरिकी जनताहरूको भलो हुँदैन। इन्कम इनइक्वालिटी आएको जुन तरिकाको अथवा सम्पत्तिको जुन विषमता छ हैन, धनीहरू ज्यादै धनी भइरहेको स्थिति र मध्यम वर्ग र गरिबहरू चाहिँ गरिब हुँदै गइरहेको स्थितिले त्यो खाडल एकदमै बढिरहेको छ र त्यसलाई उचित रूपमा धनीहरूलाई ट्याक्स नगर्ने भने त्यो कुरा सम्भव छैन जस्तो कुराहरू पनि देखिन्छ। तर अब अहिले ट्रम्पको पोलिसी चाहिँ के छ भने रेगुलेसनहरू, ट्याक्स कटहरू गरिदिने ताकि लगानीको वातावरण बनोस् भन्ने कुराहरू पनि छ। र मलाई लाग्दैन अमेरिका त्यही रफ्तारमा अगाडि गइरह्यो भने अमेरिका टिकिरहन्थ्यो वर्ल्ड पावर भएर, किनकि सबै पावरहरू सधैँ टिकिरहन सक्दैनन्। नयाँ उदीयमान शक्तिहरूले उनीहरूलाई च्यालेन्ज गर्छन्, विश्व परिस्थितिले पनि त्यो खालको माहौल ल्याउने देखिन्छ। त्यस्तै आफ्नै विभिन्न कुकर्म र ब्याड जजमेन्टको परिणामले पनि देशलाई कमजोर बनाउँछ। जस्तो ब्रिटिस एम्पायर होइन, सेकेन्ड वर्ल्ड वारको कारणले गर्दाखेरि ठुलो मिलिटरी चलाउनु पर्ने भएको कारणले गर्दाखेरि जताततै स्वतन्त्रताको लहर चलेको हिसाबले गर्दाखेरि ब्रिटिस एम्पायर आज छैन। त्यो नियति अमेरिकाले भोग्नु नपर्ला भन्न सकिन्न। जतिसुकै टेक्नोलोजीमा उसले डोमिनेन्स राखे पनि, जतिसुकै इकोनोमिक रूपमा उसले पावर देखाए पनि अब त्यो डोमिनेन्स त्यहाँ मात्रै रहेको छैन। चाइनाको स्पेसल्ली उदय भएको कारणले गर्दाखेरि त्यो कुरा ट्रम्पले बुझेको छ र चाइना चाहिँ नम्बर 1 थ्रेट हो भन्ने कुरा अमेरिकामा अब लगभग निश्चित भइसकेको छ। त्यसले गर्दाखेरि रसियालाई हातमा लिएर चाइनासँग लड्न सकिन्छ कि पहिला ट्यारिफबाट ट्रेड वार गर्ने, त्यसपछि सकेन भने विभिन्न चाइनासँग रहेका देशहरूलाई उचालेर, अहिले युक्रेनलाई उचाले जस्तै चाइनासँग लड्न भिड्न तयार गराउने र आफूले पनि पछाडिबाट उनीहरूलाई समर्थन गर्ने, यो कुराहरू चाहिँ अब एक एक्सट्रिम रूपमा अगाडि बढ्छ जस्तो मलाई लागिरहेको छ। र ट्रेड वारको सिलसिलामा त चाइनिजहरूले भनिसकेका छन् कि जस्तो सुकै खालको ट्रेड वारको लागि हामी सामना गर्न तयार छौँ र उनीहरूले रेसिप्रोकल रूपमा त्यो ट्यारिफ पनि लगाइसकेका छन् ब्याक अमेरिकन गुड्स एन्ड सर्भिसेसमा, विशेष गरी अमेरिकन फार्म प्रोडक्टहरूमा होइन। चाइनाले धेरै कुराहरू चाहिँ किन्छ उसले एग्रिकल्चरल प्रोडक्टहरू, त्यो कुरा गरिरहेको छ। र यस्तै हिसाबले अहिलेको इन्टरनेसनल स्थिति अगाडि बढिरहेको देखिन्छ र ग्लोबलाइजेसन चाहिँ अब बिस्तारै सिद्धियो नै भने हुन्छ। अमेरिकाले इन्टरनेसनल वाटर र चोक पोइन्टहरूमा अब त्यसरी पहिलेको जस्तो सुरक्षा नदिने हो भने चाहिँ अमेरिकन नेभीले, अमेरिकन मिलिटरीले त्यो ठाउँमा अवश्य पनि चाइना आउने देखिन्छ, किनकि चाइना ठुलो नेभल पावर बन्दैछ र ठुलो महाशक्ति राष्ट्र बन्दैछ। त्यसले गर्दाखेरि चाइनाको फेरि विश्वमाझ ट्रेड एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ। ट्रेडहरू उनीहरूले विश्वमाझ धेरै मात्रामा गर्दैछन् र युरोप र अमेरिकामा चाइनिज गुड्सहरूलाई जस्तो कारहरूदेखि लिएर सोलरदेखि लिएर होइन धेरै कुरालाई उनीहरूले ट्यारिफ लाउन खोज्दैछन्, लगाइरहेका पनि छन्। त्यो भयो भने अन्य देशहरूमा चाइनाको सामानहरू पुग्नुपर्छ। त्यसको लागि पनि चाइनाले एम्बिसियस तरिकाले ती कुराहरूको ट्याकल गर्नुपर्ने देखिन्छ र अमेरिकाले गरे जस्तो ब्लन्डर चाइनाले गर्छ जस्तो मलाई लाग्दैन, चाइना वारहरूमा सामेल हुन्छ जस्तो मलाई लाग्दैन। तर उसको वरिपरि जस्तो साउथ चाइना सीलाई लिएर हुनसक्छ, Taiwan, Philippines, Japan, South Korea, even हाम्रो जस्तो देश नेपाल, इन्डिया होइन, त्यो रिजनमा चाहिँ चाइना सर्वेसर्वा हुन चाहन्छै चाहन्छ, किनकि त्यो भनेको उसको घरायसी मामला हो। एसियाको त ठुलो पावर हो चाइना र चाइनाले त्यहाँनिर उनीहरूले ती राष्ट्रहरूलाई एकजुट गराएर अमेरिकाले पछाडिबाट होइन सैन्य रूपमा, हात हतियारको रूपमा सहयोग त गर्छ होला, तर कालान्तरमा अमेरिकाले त छोडेर जान पनि सक्ने रहेछ भन्ने कुरा अब देखियो युक्रेनको विषयलाई लिएर। हो, त्यो भयो भने चाहिँ पछि त्यसको सामना गर्ने कसले? त्यही भएर चाइनाको आन्तरिक मामलामा त अरूले हस्तक्षेप गर्ने त चान्सै छैन, तर बाह्य रूपमा पनि चाइनाको स्फियर अफ इन्फ्लुएन्स हुन्छ। त्यो इन्फ्लुएन्सको क्षेत्रमा पनि चाइनालाई रोक्न खोज्यो भने त्यसले त अवश्य पनि दुष्परिणाम ल्याउने देखिन्छ। चाइनिजहरू त्यसको लागि एकदमै रेडी भएर अगाडि बढिरहेको छन्। तिनीहरूले कम्प्रोमाइज गर्छन् जस्तो मलाई लाग्दैन र अमेरिकाको जस्तो डेमोक्रेसी फलो गर्छन् जस्तो मलाई लाग्दैन र अमेरिकाको जस्तो रेटोरिक र बिहेभियर पनि उनीहरूले एडप्ट गर्छन् जस्तो मलाई लाग्दैन। बट चाइनालाई थ्रेट हुने खालको महसुस भयो भने चाहिँ अवश्य उनीहरूले पनि पहिला चाहिँ ट्रेड र ट्यारिफ वारै गर्छन्, त्यसपछि भएन सकेन भने maybe they will use military force. ताइवानको विषयमा त उनीहरू क्लियर छन्, ताइवान चाहिँ चाइनाकै पार्ट हो र हामी ताइवानलाई एक चीन नीतिमा ल्याउनको लागि पिसफुल तरिकाले शान्तिपूर्ण रूपमा प्रयास गर्छौँ र यदि ताइवान मानेर ताइवान चाहिँ छुट्टै देश हो भन्नेतिर घोषणा गर्न लाग्यो भने जस्तो सुकै हदसम्म पनि हामी जान सक्छौँ, मिलिटरी रूपमा हामी तयार छौँ, सैन्य हस्तक्षेप अन्तिम विकल्प हुनेछ त्यतिखेर भनेर उनीहरूले वार्निङ दिइसकेको स्थितिले गर्दाखेरि मेबी युनाइटेड स्टेट्सले अब कस्तो स्ट्राटेजी लगाउला। ताइवानलाई हात हतियार बेच्ने कुराहरू त गरिरहेको छन्, ताइवानलाई सपोर्ट गर्ने कुराहरू गरिरहेको छन्, अहिलेसम्म त्यो जारी नै देखिन्छ। त्यस्तै जापानहरूलाई पनि होइन, अमेरिकी बेसहरू त जापान साउथ कोरियामा पनि छ, त्यहाँबाट पनि उनीहरूलाई त्यो खालले सपोर्ट गरिरहेको देखिन्छ। र यो स्थितिले अमेरिका पछाडि जाँदै गर्ने भने एसियाको सेन्चुरी अवश्य हुनेछ यो। अनि त्यसपछि पावर फेरि एसियाको केन्द्रमा आउने देखिन्छ। यसले गर्दा एसियाका राष्ट्रहरू शक्तिशाली हुन्छन्। अब आउने नयाँ खालको इन्भेन्सन, टेक्नोलोजीदेखि लिएर हाम्रो कल्चर, धेरै कुराले गर्दाखेरि चाहिँ एसिया चाहिँ रिच छ। यहाँ जनसङ्ख्याको पनि कमी छैन, रिसोर्सेसको कमी छैन।
त्यो हिसाबले गर्दाखेरि एसियामा चाहिँ त्यो खालको लडाइँ हुन नदिने हो र चाइना चाहिँ सरासर अगाडि बढ्न दिने हो भने अवश्य पनि त्यसले एउटा ठुलो हैन भूराजनीतिक पराकम्प सिर्जना गर्नेछ।